समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नेपाल औषधी व्यवसायी संघ गण्डकीको 11औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले 3 वर्षीय कार्यकालका लागि राम बहादुर केसीको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। संघको उपाध्यक्षमा थोक व्यवसायीको तर्फबाट झलक प्रसाद शर्मा र खुद्रा व्यवसायीको तर्फबाट मेघनाथ काफ्ली निर्वाचित हुनुभएको छ। संघको महासचिवमा कृष्ण प्रसाद पाण्डे, कोषाध्यक्षमा केशरी प्रसाद तिवारी, सचिवमा चेतनारायण पाण्डे, सहकोषाध्यक्षमा महेश्वर पोखरेल चयन हुनुभएको छ। त्यसैगरी सदस्यमा हरिप्रसाद शर्मा, सुरेन्द्र कुमार अग्रवाल, निराजन विक्रम राणा, कमला भण्डारी, सञ्जित देवकोटा र डोलराज थापा चयन हुनुभएको छ। संघको खुद्रा र थोकतर्फ विष्णु भण्डारी, वीरबहादुर थापा निर्विरोध चयन हुनुभएको हो। समितिमा 2 सदस्य पछि थप गरिने कोषाध्यक्ष केशरी प्रसाद तिवारीले जानकारी दिनुभयो। प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगर सहितको निर्वाचन मण्डलले कार्य समिति चयन गरेको हो। साथै संघले अधिवेशनको अवसरमा रेडियो अन्नपूर्ण र समाधान राष्ट्रिय दैनिकमा कार्यरत पत्रकार माधव बराललाई सम्मान गरेको छ। बराललाई नेपाल औषधि विभागका महानिर्देशक नारायण ढकालले र संघका निवर्तमान अध्यक्ष यमनाथ पौडेलले नगद 5555 सहित दोसल्ला र सम्मानपत्रले सम्मान गर्नुभएको हो। साथै अधिवेशनकै अवसरमा 8 जना ज्येष्ठ व्यवसायी र उत्कृष्ट कार्य गर्ने 3 जनालाई पनि सम्मान गरिएको छ। सम्मानित हुनेहरूमा ज्येष्ठ व्यवसायीका तर्फबाट रुद्रबहादुर गोदार, ऋषिराम लामिछाने, हरिबहादुर मिश्र, तुलबहादुर राणा, पुष्पा देवी श्रेष्ठ, झपटबहादुर कुँवर, दिलबहादुर बस्नेत, बद्रीमान मास्की, लोकबहादुर रिमाल र देवानन्द खनाल रहनु भएको छ। त्यसैगरी उत्कृष्ट कार्य गरे बापत सम्मानित हुनेमा निवर्तमान अध्यक्ष नरबहादुर राणा, उपाध्यक्ष लक्ष्मी नारायण पराजुली र गङ्गा कुँवर रहनु भएको छ।